झुल्केको बिहानी, झुल्केको बिहानी। कति चोट कति पीडा आफ्नो आफ्नै कहानी, आफ्नो आफ्नै कहानी। अन्याय र अत्याचार शोषका बानी, शोषका ती बानी। कहिले फुल्छ होला ती फुलका कोपिला, कहिले फुल्छ होला ती फुलका कोपिला। काल रात छिचोलेर सुन्दर आउँछ बिहानी, झुल्केको बिहानी, यो झुल्केको बिहानी, सबका आफ्नै कहानी, यो झुल्केको बिहानी, यो झुल्केको बिहानी, यो झुल्केको बिहानी। झुल्केले भन्छ, ऊ मेरो गाउँको भारी। मानेले भन्छ, ओइ झुल्के, कति भागेको हँ? अब त हाम्रो पन्जाबाट उम्कन सक्दैनस् बाबै। झुल्केले भन्छ, म भागेको होइन माने, मेरो गाउँको भारी खोज्दै आएको। दानेले भन्छ, अझ झुटो बोल्छस्? अब तँलाई घिसार्दै काइसाबको घरमा लाने हो। टुल्केले भन्छ, त्यसो होइन साथी हो, झुल्के निर्दोष छ, हेर यो गाउँ चोर। सबैको आँखा एउटा व्यक्ति भएतिर पुग्छ। सबैले नजिक गएर हेर्छन् त अचम्म पर्छन्। लामा लामा कपाल, अनुहारभरि दारी जुङ्गा, एकदम च्यातिएको कपडा लगाएर जिउभरि फोहोरै फोहोर बनाएर बसेको एक व्यक्ति, जसको निधारमा र घुँडामा घाउ नै घाउ थियो, खुट्टामा काँडै काँडाले घोचेको देखिन्थ्यो। यसो हेर्दा भर्खरको जवान मानिस जस्तो पनि देखिन्थ्यो। झुल्केले भन्यो, ओइ मेरो गाउँ चोर, त्यो नाउँ के हो? टुल्केले भन्छ, तँलाई लाज लाग्दैन अर्काको गाउँ चोरेर हिँड्न? हेर, तेरो कारणले मेरो साथी झुल्केले साह्रै दुःख पायो, भन यो सब किन गरिस्? त्यो व्यक्ति चुपचाप रहन्छ। माने र दानेले झुल्केलाई समाउँछन् र भन्छन्, ल हिँड काजी साहबको घरमा, तैँले हामीलाई कति खोज्ने बनाएछ, अब सबै हिसाब किताब उहीँ गएर गर्छस्। टुल्केले भन्छ, अब गाउँ त भेटिसक्यो त, के को झुल्केलाई समातेको? बरु त्यो चोरलाई समात न, हामी सबैलाई दुःख दिएको छ यसले। मानेले भन्छ, त जाने नहो त टुल्के, हामी काजी साहबको उर्दी मान्छौँ, यो गाउँ र त्यो व्यक्तिसँग हाम्रो केही सरोकार छैन, बरु हाम्रो मामिलामा त टाढै बस्दा तेरो भलाइ हुन्छ। दानेले भन्छ, हो टुल्के, त आफ्नो बाटो लाग्दा नै उचित हुन्छ, नत्र त पनि मुछेलास् नि यो घटनामा। बाबै, तिमीहरू कस्तो अबुझ भएको हँ? काजीको घरमा काम गर्छु भन्दैमा अन्याय गर्न मिल्छ? यसमा झुल्केको केही गल्ती छैन, बरु झुल्केलाई छोडिदेऊ र यो चोर को हो पत्ता लगाएर गाउँ र चोरलाई काजीको घरमा लैजाउँ, कमसेकम झुल्केले न्याय त पाउँछ कि? मानेले भन्छ, होइन टुल्के, हामीले भनेको तैँले चाहिँ बुझिनस् कि क्या हो? तेरो ढाड चिलाए जस्तो हँ? ओइ दाने, यो डाका झुल्केलाई पनि घिसार्दै लिएर हिँड त, यो राम्रो मुखले भन्दा त मान्ला जस्तो छैन। तर झुल्केले भन्छ, तिम्रो यस्तो पाप काम नगर न, मैले तिर्नुपर्ने हर्जना काजी साहबलाई तिर्छु, तर त्यो गाउँ लगेर जान दियौ न, मेरो गाउँको भारी भेटिसक्यो क्या, तिम्रो किन कुरा बुझ्दैनौ? हामीले होइन, तैँले कुरा नबुझेको दुःख पाउने भइस अब। ओइ दाने, यसलाई घिसारेर लगिहाल, मानेले भन्छ। माने र दानेले झुल्केलाई घिसार्दै कतिखेर ल्याउँछन् भनेर काजी बाहिरी कोठामा पर्खिरहेको हुन्छ। बरान्डाबाट कजिनी आउँछिन् र भन्न थाल्छिन्, ए हजुर, कति आँखा टटाउन्जेल बाहिर हेरेर बसेको, झुल्केलाई ल्याउन गएका माने र दाने यतिखेरसम्म आएनन्। कतै झुल्केले तिनीहरूलाई घुस त खुवाएन? घुस होइन कजिनी साहब, तिनीहरूको चिरपट चाहिँ खायौँ। रुँदै रुँदै माने र दाने काजी भएतिर आउँछन्। काजीले रिसाएर भन्छ, जाबो त्यो नाथे एक्लो झुल्केबाट कुटे खाएर आयौ, कस्ता नामर्दहरू, यो काजीको कामदार भन्न पनि लाज लाग्छ मलाई त। अब तिमीहरूले मेरो के सेवा गर्न सक्छौ र? बेकामका खानाका कालहरू, जाओ मेरो अगाडि अब कहिले तिमीहरूको नामर्द अनुहार नदेखाओ। आजदेखि तिमीहरू मेरो काम गर्न घरमा आउनु पर्दैन। माने र दाने रुँदै हात जोडेर काजीसँग बिन्ती बिसाउँछन्। मानेले भन्छ, रिसानी माफ होस् काजी साहेब, तिनीहरूको अगाडि हाम्रो केही लागेन। दानेले भन्छ, हो काजी साहब, तिनीहरू भुस्तिग्रीहरूसँग हाम्रो केही लागेन। हामीले झुल्केलाई छोडेर भाग्नु बाहेक अरू कुनै विकल्प रहेन। एकचोटिलाई माफ पाऊ। होइन केटा हो, तिमीहरू के भन्छौ? त्यो जाबो झुल्के एक्लै होइन र? अनि कसरी कुटे खायो? तिमीहरूको कुरा सुन्दा त त्यो झुल्केले मान्छे उठाएर कुटेको जस्तो कुरा पो गर्छौ। खास कुरा के हो भन। ओइ दाने भन, खास कुरा के हो? दाने केही बोल्न सक्दैन। ए बोलाऊ न बोलाऊ, नामर्द हो, कुटे खाएर आउँछौ अनि लाज पचाएर नबोली बस्छौ। तिमीहरू त हाम्रा कामदारहरू भन्न योग्यका नै छैनौ। तिमीहरूको उमेरमा त काजी साहबले मै हुँ भन्ने बलवानलाई कुटेर आउनुहुन्थ्यो। काजी साहबले भन्नुभएको, एकचोटि त एल उपत्यकाको धनी जमदारको छोरीलाई तिमीहरू जस्तै काम गर्ने 4-5 जना भुस्तिग्रेहरूलाई कुटेर तिनीहरूको हातबाट त्यो केटीलाई खोसेर काँधमा हालेर एक्लै ककनीको जङ्गलमा लगेर मनोकाङ्क्षा पुरा गर्नु भएको रे। बाबै चुप लाग कजिनी, कहाँ कतिखेर कुन कुरा गर्नुपर्छ कुनै हेक्का हुँदैन, कहाँ कहिले कुन समय के कुरा बोल्नुपर्छ अलिकति पनि भङ्गित पुर्याउँदिन। हुन त कलिलै छे, केही पनि कुरा बुझ्दिन, प्याच र पुच्च बोलिहाल्छे। उमेरको नै धेरै अन्तर छ। काइसाब रिसाउँदै भन्छन्, यहाँ हाम्रा केटाहरूले कुटे खाइसके, अब के गर्ने हो त्यो पो सोच्नुपर्छ। उहिलेका भाका नभएका कुरा गर्छे। काजीले आफ्नो विगतका कुकर्महरू ढाकछोप गर्दै कुरा अन्तै मोड्छन्। आफूभन्दा 33 वर्ष जेठो श्रीमानले गरेको कुकर्म आफ्नै आँखाले देखेको जसरी गर्वसाथ कजिनीले भन्छन्। उमेरले 22 वर्ष मात्र पुगेकी कजिनी बोल्न कुनै भङ्गित पुर्याउँदिनन्। आफ्नै श्रीमानले अरूको छोरी चेलीमाथि गरेको कुकर्म धेरै राम्रो काम गरेको इतिहास राखे जसरी गर्व गरेर बताउँछिन्, जुन कुराले काजीको इज्जतमा प्रश्न चिन्ह उठ्न सक्ने थियो। त्यसैले होला दाने र मानेले आफ्नो कुरा सुने अब गडबड हुन्छ भन्ठानेर माया गर्छन् र भन्छन्, ल ठिक छ केटा हो, एकचोटिलाई माफी, अब उपरान्त काजीको कामदार हार्ने होइन, जित्नुपर्छ। मानेले हतार हतार भनिहाल्छ, हजुरले जसरी ती भुस्तिक्रियाहरूलाई जित्नु पर्ने हुन्छ होइन त काजी साहब? हो त माने, कस्तो कुरा नबुझेको, काजी साहबले चाहनुभयो भने त जुनसुकै सुन्दरी केटीलाई उठाएर यहीँ ल्याउन सक्छौँ होइन त काजी साहब? दानेले प्याच्च बोल्छ। काजी रातो पिरो हुन्छ। अब यो कुरा ननिकालिए नै हुन्थ्यो, फेरि कुरा गडबड हुन सक्छ मनमा नै सोध्छ। काजी रातो पिरो हुन्छ। अब यो कुरा ननिकाले नै हुन्थ्यो, फेरि कुरा गडबड हुन्छ मनमा नै काजीले सोध्छ। त्यसपछि भन्छ, ए मेरा केटाहरूलाई कुट्ने त्यत्रो हिम्मत, त्यो डाँका झुल्केको मान्छे उठाएर मेरा केटाहरूलाई त्यसले कुटेर ठुलो गल्ती गर्यो। अब त्यो झुल्के र मेरो लडन त आजदेखि सुरु भयो। काजी रिसाउँदै कराउँछ, हो टुल्के, आजदेखि यो झुल्केको लडन त काजीसँग सुरु भयो, त्यसको दमन र अत्याचार ज्यादा भयो। अब हामी तिनैजना मिलेर यो युद्ध जित्नुपर्छ। मलाई साथ त दिन्छौ नि तिमीहरूले, होइन त? झुल्केले साहस साथ भन्छ, टुल्केले नि यो कुरामा सहमत जनाउँछ। अर्को व्यक्ति झन लामो समयदेखि काजीको दमन सहेर बसेको व्यक्ति नै हो, उसले नि सहमत जनाउँछ। तिमीहरूलाई कुट्ने चाहिँ को को हो माने? सबैको नाम भन्, यस गाउँका सबैलाई ठिक पार्छु म, काजीले भन्छ। निराश भएर मानेले उत्तर दिन्छ, खै काजी साहेब, मैले त त्यो मलाई कुट्ने व्यक्तिलाई चिनिनँ। काजीले भन्छ, त्यत्रो मान्छेहरू मध्ये कसैलाई चिन्नस्? कि तिनीहरू यल उपत्यकाको होइन? दानीले भन्छ, हामीलाई चिरपट प्रहार गर्ने व्यक्ति एकजना छ, त्यो पनि अपरिचित छ। काजी साहेब, झुल्के र टुल्केले त हामीलाई हानेनन्, त्यो व्यक्तिले मात्र हामीलाई हान्यो। हो काजी साहेब, झुल्के र टुल्केले त हामीलाई केही हानि गरेका छैनन्, तर मलाई अचम्म लाग्छ कि ती झुल्के र टुल्केले त्यो अपरिचित व्यक्तिलाई मेरो गाउँ चोर, यसलाई कारवाही गर्नुपर्छ भन्दै थिए। झुल्के र टुल्केले त्यो व्यक्तिलाई कुटौला जस्तै गर्दै थिए, तर झुल्केलाई हामीले जबरजस्ती घिसार्दै हिँडेपछि त्यो व्यक्ति जुरुक्क उठेर आयो र हामीलाई पालै पालो हान्यो। हामी झुल्केलाई छोडेर भाग्यौँ। त्यसपछि के भयो हामीलाई थाहा भएन। मानेले सबै कुरा काजीलाई बताइदिन्छ। काजीले भन्छ, अनि त्यो व्यक्ति कस्तो थियो? दानेले भन्छ, हेर्दा डरलाग्दो खालको थियो, लुगाहरू च्यातिएको लागेको थियो, कपाल र दारी लामा लामा जिङ्ग्रिङ्ग परेका थिए, जिउभरि घाउै घाउ जस्तो थियो, हेर्दा बौला जस्तो देखिएको थियो काजी साहब। झुल्के टुल्के र त्यो व्यक्ति त्यहाँबाट हिँड्छन्। रात झमक्क परिसकेको हुन्छ। तिनीहरू एक अर्काको परिचय गर्छन्। टुल्केले गहुँको भारी बोक्छ, झुल्केले प्वाल परेको ठाउँमा हात राख्छ र गफ गर्दै हिँड्छन्। ए केटा हो, आज कजिनी निकै थाकेकी छे, काम गर्ने कजिनीकी सहेली पनि आएको छैन, तिमीहरू आफ्नो घरमा जाओ र घरमा गएर खाना खाओ, काजीले भन्छन्। थाकेको शरीर, भोकले रनबुल परेका माने र दाने केही नबोली त्यहाँबाट निस्कन्छन्। बाटोमा दुवैजना एउटैको घरमा बस्ने र खाना पकाएर खाने सरसल्लाह गर्छन्। झुल्केले भन्छ, तपाईँको नाम के हो? मेरो नाम बुर्चे हो, अपरिचित व्यक्तिले जवाफ दिन्छ। मेरो नाम चाहिँ टुल्के हो र मेरो सबैभन्दा मिल्ने साथी चाहिँ यही झुल्के हो, टुल्केले भन्छ। झुल्केले फेरि भन्छ, अघि आवेगमा हामीले तपाईँलाई रिसको झोकमा के के भन्यौँ, माफ गर्नुहोला है। हो बुर्चेजी, हामीलाई माफ गर्नुहोला है, बरु बताउनु न, त्यो गाउँ तपाईँले लिएर जानुभएको कारण के हो? टुल्केले उत्सुकता साथ प्रश्न गर्छ। यो गाउँको कुरा पछि गरौँला, बरु उता सुन्नु त, यति राति कसले बचाओ बचाओ भन्दैछ, गुहार मागेर चिच्याउँदैछ, सुन्नु न, बुर्चेले भन्छ। ए हो त, टुल्केले भन्छ र सुन्न थाल्छ। यता यता सुन्नु त, केटीको आवाज जस्तो छ। हो, त्यतातिर जाउँ छिट्टै, कसैलाई आपत परे जस्तो छ, टुल्केले भन्छ। तिनैजना हतार हतार दौडाउँदै जान्छन्। बचाओ बचाओ गुहार माग्दै एउटा युवतीले ठुलो आवाजमा कराउँछिन्। बचाओ बचाओ गुहार माग्दै एउटा युवतीले ठुलो आवाजमा कराउँछिन्। एउटाले भन्छ, राम्रोसँग हात समात। अर्कोले भन्छ, छिट्टो यसको लुगा खोल्न। युवती छटपटाउँदै कराउँछे। ती दुईजनाले युवतीका सबै लुगा खोलिदिन्छन्। आदरणीय दर्शकवृन्दहरू नमस्कार, म हुँ युकेश तिरुवा। एटिटिभी काभ्रेद्वारा सञ्चालित यहाँहरूले झुल्केको बिहानी एपिसोड चाहिँ हेर्दै आउनुभएको छ र यहाँहरूले आजको एपिसोड हेरिसक्नु भएपछि सल्लाह सुझाव र प्रतिक्रिया पठाउन पनि हामीलाई नभुल्नुहोला। आजको एपिसोडमा माने दाने चाहिँ कुटे खाएर मालिकको घरमा पुगेका छन्, अर्थात् काजीको घरमा पुगेका छन् र यता झुल्के र टुल्केले एउटा नयाँ साथी फेला पार्छ कि गाउँ चोर पनि त्यही साथी नयाँ साथी हुन पुग्छ। यति मात्र नभएर कथामा यस्तो अवस्था आइपर्छ कि झुल्के र टुल्केले एउटा आवाज सुन्छन् कि त्यो मध्यरातमा बचाऊ बचाऊ भनेको एउटा युवतीको आवाज। त्यसपछि कुनै व्यक्तिले त्यो युवतीहरूलाई चाहिँ समस्यामा पारिदिएको हामी देख्दछौँ। अब आउने हप्ता के हुन्छ त? अब एपिसोडमा चाहिँ कस्तो अवस्था आइपर्दछ? के झुल्के र टुल्केले ती युवतीलाई बचाउन सफल हुन्छन् अथवा ती युवती कस्तो अवस्थामा समस्यामा छिन् अथवा तिनी कसरी पीडित हुन्छन्, त्यो कुरालाई जान्नको लागि आउने एपिसोड यहाँले कुर्नुपर्ने हुन्छ। र हाम्रो च्यानललाई माया गर्नुभएको छैन भने यहाँले माया गरिदिनु होला। यति भन्दै यहाँहरूबाट अहिले म छुटिन चाहन्छु। हस्त नमस्ते।